तपाईँ क्यानाडा अथवा अमेरिकामा चाहिँ पढ्न जान खोज्दै हुनुहुन्छ अथवा चाहिँ पिआरको लागि अप्लाई गर्न खोज्दै हुनुहुन्छ अथवा कुनै पनि कार्यको लागि तपाईँले अप्लाई गर्न खोज्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो वर्ल्ड एजुकेसन सेन्टरबाट चाहिँ आफ्नो जुन डकुमेन्ट रहेको छ एजुकेसनल, त्यो डकुमेन्ट चाहिँ तपाईँले इभ्यालुएसन गराउन खोज्दै हुनुहुन्छ भने वेसको डकुमेन्ट जुन चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ, वेसमा कसरी फर्म भर्ने आज म तपाईँलाई सिकाउँछु। जुन वेस हान्नुहोस् तपाईँले, वर्ल्ड एजुकेसन सेन्टर हो यो, यसमा चाहिँ इभ्यालुएसन गराउन सक्नुहुनेछ, एकदम सजिलो पनि छ यो। वेस हानिसकेपछि तपाईँले जुन चाहिँ वेसको लिङ्कहरू यसरी देख्न सक्नुहुनेछ, हामीले यसमा सुरुमै क्लिक गर्न सक्छौँ। त्यसपछि क्लिक गरिसकेपछि हामीले यस्तो देख्न सक्छौँ र गेट स्टार्ट गरौँ। गेट स्टार्ट गरेपछि तपाईँले क्यानाडाको लागि गर्न खोज्दै हुनुहुन्छ अथवा युएसको लागि गर्न खोज्दै हुनुहुन्छ, दुईवटा अप्सन दिन्छ। फर्म भर्ने मेथड दुइटैको एउटै हो, हामी चाहिँ क्यानाडाको लागि गरेर देखाउँछौँ है त तपाईँलाई। ल, मैले चाहिँ तपाईँलाई यो स्याम्पलको लागि मात्रै देखाउँदैछु। यस्तो आइसकेपछि तपाईँले जहिले पनि फर्म भर्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईँले तिनवटा अप्सनहरू देख्न सक्नुहुनेछ। तिनवटा अप्सन मध्येमा तपाईँले चाहिँ ECA application for IRCC मा क्लिक गर्नुहोस्। जहिले पनि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ है त डकुमेन्ट इभ्यालुएसनको लागि चाहिँ। यसमा इमेल एड्रेस माग्छ, तपाईँको एउटा इमेल एड्रेस राखिदिनुहोस् जुन चाहिँ भ्यालिड होस् है। जुन इमेल एड्रेस चाहिँ तपाईँले बोल्नु भएन, आफ्नो हुनु पर्यो। त्यसपछि तपाईँले यसलाई क्लिक गर्नुहोस् अनि यसले चाहिँ भेरिफिकेसन कोड माग्छ जुन चाहिँ इमेलमा पठाएको छ। म मेल खोल्छु र भेरिफिकेसन कोडलाई चाहिँ यहाँ फिलअप गर्छु। एकैछिन मेल खुल्दैछ र आइसक्यो है त, भेरिफिकेसन कोड आयो। यसलाई चाहिँ कपी गरेर तपाईँले लानुहोस् उता। यसमा चाहिँ कपी के कपी हो, भेरिफिकेसन कोड कपी गरेर सबमिट कोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले कन्टिन्यू गर्नुहोस्। यसमा फर्म भर्नुपर्छ है तपाईँले। अब यदि तपाईँसँग अलरेडी आइडी थियो भने चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। यदि हामी नयाँ बनाउँदैछौँ, अभियसली तपाईँ फर्म भर्दै हुनुहुन्छ भने नयाँ बनाउँदै हुनुहुन्छ होला। अनि हामी यहाँ फर्म भर्छौँ है त। एउटा मिडल नेम छ तपाईँको भने राख्न सक्नुहुनेछ, छैन भने नराख्नुहोस्। त्यसपछि फ्यामिली लास्ट नेम मागेको हो, छैन भने छैन भन्ने कुरा हो। र डेट अफ बर्थ राख्नु होला, तपाईँको कुन चाहिँ डेटमा जन्मिनु भएको आफ्नो डेट अफ बर्थ इङ्ग्लिसमा राख्नु होला 2002। त्यसपछि चाहिँ तपाईँले रेफरेन्स नम्बर छ कि छैन भनेर सोध्छ यसले, do you have an WES reference number, छैन, त्यही भएर हामी छैनमा राख्छौँ। र पासपोर्ट चाहिँ यहाँ तपाईँको लागि के यसले चाहिँ कन्डिसनहरू राखेको छ, 8देखि 16वटा लेटर अनि त्यस्तै upper case letter, lower case letter, नम्बरहरू भनेर यहाँ तपाईँले हेरेर चाहिँ राख्नुहोला। म एउटा पासपोर्ट बनाउँदैछु, तपाईँले पनि त्यसरी नै बनाउनुहोस्। ल, यो नम्बर अथवा यसले जुन चाहिँ रिक्वायर गरेको छ, यसले चाहिँ कन्डिसन राखेको छ, यो कन्डिसन चाहिँ मिट हुनु पर्यो, नत्र भने पासपोर्ट भएन भन्छ उसले। र त्यही पासपोर्ट लगाएर तपाईँले पछि आफ्नो डकुमेन्ट हेर्न पनि सक्नुहुन्छ। यसले एउटा सेक्युरिटी क्वेसन मागेको छ है त। एउटा कुनै क्वेसन राख्नुहोस् तपाईँले जुन चाहिँ बिर्सिनुहुन्न, त्यही राख्नुहोस्। ल, कलरको कुरा गऱ्यो, मैले कलर राख्दिनँ। अनि त्यसपछि यसले चाहिँ यो के भन्दैछ भने when you subscribe to the WES newsletter, you will get access to article blogहरू। यो तपाईँले चाहिँ कुनै जुन यसमा सब्सक्राइब गर्नुभयो भने मेलबाट चाहिँ तपाईँले विभिन्न आर्टिकल ब्लगहरूको चाहिँ नोटिफिकेसन आउँछ, त्यसको लागि क्लिक गर्ने नगर्ने भनेर सोध्यो। म चाहिँ गर्दिनँ, तपाईँ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। म चाहिँ एकैचोटि क्रिएट एकाउन्ट गर्छु है त। त्यसपछि तपाईँ यहाँ पुग्नुहुन्छ यो इन्फर्मेसनमा। यहाँ तपाईँले आफ्नो नाम राख्नुहोस्, मिडल नेम राख्नुहोस्, आफ्नो नाम राख्नुहोस्, फ्यामिली नेम, त्यसपछि डेट अफ बर्थ अघि के यहाँनिर आएको छ हामीले अघि भरेकै। त्यसपछि तपाईँले जेन्डर क्लिक गर्नुहोस्, टेलिफोन नम्बर है त, टेलिफोन नम्बर राख्नुहोस्। अब नेपाल भएको कारणले हामी नेपालको कोड राख्छौँ, टेलिफोन नम्बर राख्नु ठिक छ। टेलिफोन नम्बर अथवा मोबाइल नम्बर राखेर हामी क्लिक गर्छौँ। टेलिफोन भनेको मोबाइल हो, पछिल्लो समय धेरै मान्छेले युज गर्ने, त्यही भएर। र यहाँनिर हेर्नुहोस् है त, यहाँ यसमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरूको बारेमा इन्फर्मेसन चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँ एजुकेसनल डकुमेन्टको फुल इन्फर्मेसन। यसले के भन्छ भने होइन, यदि तपाईँ चाहिँ पिएचडीको चाहिँ डकुमेन्ट तपाईँले इभ्यालुएसन गराउँदै हुनुहुन्छ भने ब्याचलर र मास्टर डिग्रीको डकुमेन्ट चाहिँ तपाईँलाई पठाउन पर्दैन भन्छ। मास्टर डिग्रीको चाहिँ तपाईँले चाहिँ इभ्यालुएसन गराउँदै हुनुहुन्छ भने ब्याचलरको चाहिँदैन भनेको छ। र यहाँनिर चाहिँ ब्याचलरको गराउँदै हुनुहुन्छ भने त्योभन्दा तलको कुनै पनि डकुमेन्ट चाहिँदैन, त्यसको मात्र पठाए पुग्छ भनेको छ। यसमा हामी डकुमेन्टहरू एड गर्छौँ, डकुमेन्ट एड गर्छौँ भन्दा पनि डिटेल्सहरू राख्छौँ। टेरिटोरी माग्यो टेरिटोरीमा हामी नेपाल राख्छौँ। त्यसपछि हामी यसले चाहिँ एजुकेसन, टाइप अफ एजुकेसनको कुरा गर्यो है त, हायर एजुकेसन राख्छौँ हामी। त्यसपछि यसले चाहिँ नेम अफ इन्स्टिट्युसनको कुरा गर्छ हामी, त्रिभुवन युनिभर्सिटीको गर्दैछु मैले, त्यो त्रिभुवन युनिभर्सिटी राख्छु। तपाईँ जुन चाहिँ युनिभर्सिटीको हो त्यही राख्न सक्नुहुनेछ। यसले चाहिँ अब कुन चाहिँ डकुमेन्ट चाहिँ तपाईँले चाहिँ इभ्यालुएसन गर्न खोज्दै हुनुहुन्छ, मास्टरको, ब्याचलरको अथवा पिएचडी अथवा कुन। म चाहिँ मास्टरको राख्दैछु है। त्यो मास्टरको नि कुन फिल्डको भनेर यहाँ दिन्छ सबै, तपाईँले त्यो राख्न सक्नुहुन्छ। मास्टर अफ आर्ट्सलाई राखेँ मैले। र त्यसपछि your first name, जुन डकुमेन्ट भएको मान्छेको फर्स्ट नेम, लास्ट नेम भनेर यहाँ खोज्छ। हामी मुना शाही। स्टडी फिल्ड चाहिँ कुन हो भन्छ है, सोसियोलोजी। र त्यसपछि अवार्डेड इयर भनेको पास इयर हो, हामी पास इयर 22 मा राख्छौँ भने। त्यसपछि जुन एटेन्ड भएको कहिलेदेखि कहिले भयो भन्छ यसले, 19 to 21 को राख्छौँ। र त्यसपछि हामी सेभ गर्छौँ। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यस्तो देख्नुहुन्छ तपाईँले जुन, अनि तपाईँले एड्रेस राख्नुहोस् है त, आफ्नो एड्रेस, आफ्नो पर्मानेन्ट एड्रेसहरू राख्नुहोस् है। यहाँ चाहिँ कन्ट्रीको नाम राख्नुहोस् नेपाल। अब यसमा चाहिँ तपाईँले आफ्नो नामहरू राख्नुहोस्। म पहिले भरेकोले यहाँ धेरै कुराहरू आइसकेको छ। अनि यसरी तपाईँले यदि पोस्टल कोड थाहा पाउनु भएन भने चाहिँ पोस्टल कोड अफ नेपाल भनेर गुगलमा सर्च गर्नुहोस्, देख्न सक्नुहुनेछ। आफ्नो फुल एड्रेस यसमा राख्नुहोस्। त्यसपछि यसमा तपाईँले डेलिभरीको मेथड दिन्छ, डेलिभरी मेथड। डेलिभरी मेथडमा चाहिँ अब यो कुरियर चाहिँ अभियसली यो हुँदैन, त त्यही भएर तपाईँले चाहिँ यो standard mail by Canada post गर्नुहोस्, क्लिक गर्नुहोस्। यसको $11 क्यानेडियन डलर लाग्छ। त्यसपछि सेभ गर्नुहोस्। तपाईँले एड्रेस पनि सेभ गरिसक्नु भएको छ। अनि हामी जान्छौँ नेक्स्टमा। नेक्स्टमा गइसकेपछि हामीले चाहिँ यसमा कति डलर लाग्छ, के लाग्छ भनेर यसमा देखाउँछ। तपाईँको इभ्यालुएसनको लागि $240 लाग्छ। तपाईँले नेक्स्ट गर्नुहोस्। अनि तपाईँको यो दिन्छ है त, यो दिन्छ। अनि यो चाहिँ खासमा के भनेको छ भने यदि जुन चाहिँ डकुमेन्ट जुन ट्रु कपी बनाउनुहुन्छ, ट्रु कपी चाहिँ तपाईँले युनिभर्सिटीलाई आफ्नो ट्रु कपी दिने र युनिभर्सिटीले वेस्टलाई पठाउने भन्ने कुरा हो यो। तल्लोमा चाहिँ तपाईँ युनिभर्सिटीले तपाईँले दिने, तपाईँले चाहिँ वेस्टलाई पठाउने भन्ने हो। यो हाम्रो अप्सन 1 छैन नेपालमा सायद लाग्छ मलाई। अप्सन 2 आफैले चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीबाट लिएर चाहिँ पठाउनु पर्ने हुन्छ। अनि यो जुन एड्रेस रहेको छ यो एड्रेसमा चाहिँ तपाईँले सेन्ड गर्नुपर्छ। नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि तपाईँले देख्न सक्नुहुन्छ आफ्नो डिटेल्सहरू। हेर्नुहोस् है त, यो डिटेल्सहरू ठिक छ कि छैन चेक गर्नु होला राम्रोसँग। त्यसपछि एप्लिकेन्ट एक्नोलेजमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले सबैमा ट्रेक लाउनु होला, पढ्नु मन लाग्छ भने पढ्नुहोस्, नत्र भने सबैमा ट्रेक लगाउनुहोस्। नेक्स्ट गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिसकेपछि यस्तो खालको चाहिँ तपाईँलाई कन्फर्मेसन दिन्छ र कन्फर्म गर्नुहोला। यो कन्फर्म गरिसकेपछि चाहिँ यसले के भन्छ भने ट्याक्सको लागि चाहिँ तपाईँ चाहिँ रेजिडेन्ट्स अफ क्यानेडियन रेजिडेन्ट्स हो या होइन भन्ने कुराहरू दिएको छ। तपाईँले I am not Canadian resident राखिदिनुहोस्। I am not a resident of Canada भनेर तपाईँले क्लिक गर्नुहोस् है त। यो चाहिँ ट्याक्सको लागि हो यसले भनेको। यदि तपाईँ क्यानेडियन हो भने चाहिँ तपाईँले एक्स्ट्रा ट्याक्स लगाउँछ। तपाईँले जम्मा हेर्नुहोस् है त, इभ्यालुएसनको $240 क्यानेडियन डलर र $11 चाहिँ तपाईँले मिलको चाहिँ लाग्छ है त्यसमा, र जम्मा $251 लाग्छ, जुन यो लगभग 25,000 जति हुन्छ नेपाली। यो चाहिँ पेमेन्ट मेथड हो। यो मेथड चाहिँ अब कुनबाट चाहिँ तपाईँले पेमेन्ट गर्ने, वेस्टर्न युनियन अनलाइन मनी ट्रान्सफरबाट गर्ने कि क्रेडिट कार्ड डेबिट कार्डबाट गर्ने भन्ने छ। र तपाईँले जुन क्रेडिट कार्ड नेपालमा डलर कार्ड बनाउन मिल्छ, $500 बराबरको हरेक ब्याङ्कले बनाइदिन्छ, त्यसबाट पनि तपाईँले यहाँबाट पे गर्न सक्नुहुनेछ। नत्र धेरै जसोले वेस्टर्न युनियन मेथडबाट पे गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले जुन मेथडमा लाइक क्लिक गरेर पछि पेमेन्ट गर्दाखेरि विदेशमा रहेको आफ्नो साथीहरूलाई पेमेन्ट गराउनु भयो भने पनि एकदम इजी हुन्छ। मैले अहिले वेस्टर्न युनियन अनलाइन मनी ट्रान्सफरमा क्लिक गरेँ र सबमिट गरेँ। र सबमिट गरिसकेपछि हेर्नुहोस् है त, यसले रेफरेन्स नम्बर दिन्छ। तपाईँको रेफरेन्स नम्बर चाहिँ यो हुन्छ, यो चाहिँ मुख्य कुरा हो। र हेर्नुहोस् यो नम्बर चाहिँ यहाँनिर हेर्नुहोस् है त, वेस्ट रेफरेन्स नम्बर यही चाहिँ तपाईँले यो एड्रेस, यो मेल नम्बर, रेफरेन्स नम्बर राखेर चाहिँ तपाईँले चाहिँ कुरियर गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो युनिभर्सिटीमा जानुहोस्, त्यसपछि तपाईँले चाहिँ आफ्नो ओरिजिनल सर्टिफिकेट अथवा प्रोभिजनल जुन भए पनि एउटा सर्टिफिकेट फोटोकपी चाहिँ तपाईँले चाहिँ फोटोकपी गर्नुहोस् अनि मार्कसिटको फोटोकपी गर्नुहोस् अनि ट्रु कपी बनाउनुहोस्। र अर्को कुरा वेसको जुन फर्म रहेको छ यो फर्म पनि तपाईँले लगेर जानुपर्ने हुन्छ है। यो फर्म चाहिँ यसमा तपाईँले क्लिक गर्नुहोस् भ्यू रिक्वायर डकुमेन्ट्समा, अनि यसमा यस्तो खालको इन्टरफेस खुल्छ अनि तल सार्दै जानुहोस्। त्यसपछि तपाईँले देख्नुहुनेछ यहाँ छ नि एकाडेमिक रेकर्ड्स रिक्वेस्ट फर्म, र यसमा क्लिक गर्नुहोस्। यस्तो खालको फर्म देख्नुहुन्छ है तपाईँले। यो फर्म चाहिँ भरेर लानुपर्छ है त। यो यहीँ भर्ने देखाउँछ, आफ्नो नामहरू भर्नुहोस्, सबै भर्नुहोस्। यसमा नामहरू, डेट अफ बर्थ, अघिकै कुराहरू छ। कहाँ तपाईँको चाहिँ जुन अवार्डेड इयर हामीले अघि भरेकै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले यो फर्मलाई लगेर चाहिँ जानुहोस्। यो तल्लो फर्म पर्दैन, यो माथिल्लो चाहिँ फर्मलाई चाहिँ प्रिन्ट गर्नुहोस् अनि तिनवटा डकुमेन्टलाई चाहिँ तपाईँले चाहिँ ट्रु कपीको लागि चाहिँ भेरिफाई गराउनुहोस्। भेरिफाई गराइसकेपछि चाहिँ तपाईँले चाहिँ लिएर कुरियर गर्न सक्नुहुनेछ। जुन कुरियर चाहिँ 35 डेज है। कुरियर गरिसकेपछि तपाईँको 35 डेजमा त्यसको रिजल्ट तपाईँको मेलमा आउँछ। बेला बेलामा तपाईँले हेर्न पनि सक्नुहुनेछ आफ्नो डकुमेन्टहरू चाहिँ प्रोसेस भइरहेको छ कि छैन कि भन्ने कुरा चाहिँ तपाईँले यो अघि हामीले पासपोर्ट राखेको थियो, मेल र पासपोर्ट राखेर तपाईँले चाहिँ हेर्न पनि सक्नुहुनेछ। र 35 दिनभित्रमा चाहिँ तपाईँले त्यसको चाहिँ जुन रिजल्ट चाहिँ आइसक्छ र तपाईँले हेर्न सक्नुहुनेछ। मेलमा तपाईँले देखिसक्नु भयो होला, यहाँ अघि आइसक्यो सम्पूर्ण डिटेल्सहरू। र तपाईँले पे गरेपछि तपाईँले चाहिँ कुरियर गर्नुहोस्। कुरियर गर्ने ठाउँ चाहिँ बानेश्वरमा छ, प्रायः जसो धेरैले त्यहीँबाट गर्नुहुन्छ। Thank you.